युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शक साथीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु च्यानलको तर्फबाट र यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। मैले आज अर्को यो अहिले वर्तमान समसामयिक परिवेश सम्बन्धमा अर्को एउटा भिडियो मलाई बनाउन मन लाग्यो र त्यही सन्दर्भमा मैले यो अहिले यो जेनजी पुस्ताले चाहिँ गरेको भदौ 23 र 24 गतेको जो आन्दोलनको सन्दर्भमा मलाई अर्को एउटा भिडियो बनाउन मन लाग्यो। त्यही परिवेशलाई समेटेर मैले यो युट्युब भिडियो बनाउन गइरहेको छु। भिडियो सन्देशमूलक हुनेछ, शिक्षामूलक हुनेछ, जानकारीमूलक हुनेछ र अवश्य पनि हाम्रो नयाँ पुस्ताका भाइबहिनीहरूलाई अलिकति सन्देशमूलक पनि हुनेछ र उहाँहरूको चाहिँ भावी जीवनमा केही कुराहरू पनि काम लाग्छन्। र भिडियो पुरै हेरिदिनु होला र भिडियोलाई नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुराना साथीहरू सब्सक्राइब गरिसकेका हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरेर धेरै दर्शक सामु पुर्याइदिनु होला भन्दै म यो भिडियो सुरु गर्न गइरहेको छु। हाम्रो यो भदौ महिनाकै 23 र 24 गते, 23 गते हाम्रो जेनेरेसन जेड, जेनजी भनिन्छ, जेनजी पुस्ताका भाइबहिनीहरूले 23 गतेको दिन माइतीघर मण्डलाबाट उनीहरूले एउटा कार्यक्रम सुरुवात गरे र उनीहरूले कार्यक्रम सुरुवात गर्दाको अवस्थामा उनीहरूले एकदम त्यो कार्यक्रमलाई शान्तिपूर्ण, एकदम अनुशासित रूपमा र आफ्ना मागहरू प्रस्तुत गर्ने उनीहरूले कार्यक्रममा घोषणा गरेका थिए र जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पनि उनीहरूले त्यही खालको अनुमति लिएर जेनजी पुस्ताका भाइहरूले अनुमति लिएर आएका थिए। र त्यो हामीले सुन्दा पनि उनीहरूको मागहरू, उनीहरूको जुन त्यो कार्यक्रम स्थलमा भनिएका कुरा सुन्दाखेरि कार्यक्रम गर्ने सन्दर्भमा, माग राख्ने सन्दर्भमा कुनै पनि तोडफोड नगर्ने, रेलिङ पनि नभाँच्ने, अब कुनै पनि फोहोरहरू नगर्ने र कतै चाहिँ कुनै डिस्टर्बहरू नगर्ने, एकदम शान्तिपूर्ण वातावरणमा यो आन्दोलन गरिनेछ भनेर चाहिँ जेनजी पुस्ताका भाइबहिनीहरूले आफ्ना कुराहरू राखेको हामीले पनि सुनेका थियौँ। र एकदम समय सापेक्ष, समयले चाहेको, समयले मागेको र अहिलेको युवा पुस्ताले मागेका कुराहरू चाहिँ राम्रा रहेछन् भन्ने कुराहरू पनि हामीले महसुस गरेका थियौँ। र एउटा उनीहरूको चाहिँ एकदम बुलन्द माग के थियो भने गुड गभर्नेन्स, नो करप्सन र चाहिँ भनौँ नेपालीमा सुशासन, होइन? अनि त्यसपछि सुनेअनुसार चाहिँ सरकार चाहिँ को प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचनबाट चाहिँ निर्वाचित प्रधानमन्त्री भन्ने खालको धेरै चाहिँ मागहरू चाहिँ भएको चाहिँ हामीले थाहा पाइएन। र मेन चाहिँ यो एन्टी करप्सन र अहिले तत्कालै त्यति बेला चाहिँ के भएको थियो भने सरकारले चाहिँ 26वटा सोसियल मिडिया बन्द गरिएको थियो र जेनजी पुस्ताका भाइहरू लगायत अब जेनवाई पुस्ताका सबै अब हाम्रो उमेर समूहका चाहिँ लाई पनि त्यो सोसियल मिडिया चाहिँ बन्द हुँदाखेरि सबैलाई असर परेको थियो, होइन? अब संसारका विभिन्न देशमा आफन्तहरूसँग कुरा गर्ने माध्यम भनेको सोसियल मिडिया नै थियो। अब पैसा नलाग्ने, होइन, फ्रीमा चाहिँ गर्न पाइने त्यो मिडिया चाहिँ बन्द हुँदाखेरि आफन्तहरूसित कुरा गर्नबाट सबै वञ्चित भए। त्यो एकातिर पीडा छँदै थियो, अर्कोतिर चाहिँ सामाजिक सञ्जालबाट भाइबहिनीहरूले चाहिँ त्यो अर्निङ पनि गरिरहेका हुँदो रहेछन्, विज्ञापन गर्ने, होइन? अनि त्यसपछि सोसियल मिडियाबाट क्लासहरू पनि लिने, होइन, अनलाइन क्लासहरू लिने, अब कलेजका क्लासहरू हुँदा, लोकसेवाका क्लासै हुँदो रहेछन्, होइन, सबै अनलाइन क्लासहरू लिने र विभिन्न चाहिँ प्रचार प्रसार गरेर यी माध्यमहरूबाट उनीहरूले आय आर्जनको बाटो पनि अपनाइरहेका रहेछन्। र हठात रूपमा सरकारले चाहिँ यो दर्ताको नाममा चाहिँ सोसियल मिडिया 81 26वटै चाहिँ बन्द गरिदियो। बन्द गर्दाखेरि के भयो भने उनीहरूलाई झट्ट एकदम करेन्ट लागे जस्तो पनि भयो। अब हामी सबैलाई भयो होइन, अब सबै हामी वञ्चित भयौँ, सबै अन्धकारमय भइयो, आँखा बन्द भए जस्तो भयो। आज छ भोलि चाहिँ केही पनि छैन, के अरे मोबाइल खोल्दाखेरि केही पनि आउँदैन, सबै बन्द भइसक्यो। त्यसो हुँदाखेरि आम जनतालाई नै यो सोसियल मिडिया बन्द हुँदाखेरि मर्का परेको कुरा छँदैछ। र युवा पुस्तालाई त झन् उनीहरू अहिलेको उनीहरू त्यही नै सोसियल मिडियामै जन्मे र सोसियल मिडिया जुन के अरे स्मार्टफोन उनीहरूको हातमै लिएर उनीहरू जन्मे, अनि त्यसपछि उनीहरू स्मार्टफोनमै उनीहरू चलाइराखेका छन्, त्यसका सुविधाहरू ल्याएका छन्, नेट इन्टरनेट सबै चाहिँ सुविधा उनीहरूलाई चाहिँ भइराखेको अवस्थामा उनीहरूको जमानाले पाएको, उनीहरूको अधिकारले पाएको समयमा उनीहरू जन्मे। हामीहरूको पालामा त थिएन, उनीहरूको पालामा उनीहरूले पाए, उनीहरूको हक अधिकार पनि हो। त्यो हुँदाखेरि एक बन्द भएपछि त्यो माग पनि उनीहरूको चाहिँ त्यसमा अब जोडिने त्यो आयो, जोडिन आयो। र भाइ बहिनीहरूले चाहिँ उनीहरूले आफ्नो मागहरू एकदम शान्तिपूर्ण वातावरणमा राख्दै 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 हिँड्दै जाने क्रममा उनीहरूको चाहिँ बानेश्वर त्यो एभरेस्ट होटलसम्म जाने भन्ने कुराहरू पनि सुनिएको थियो। अनि त्यसपछि त्यहाँभन्दा अगाडि बढ्दै जाँदा प्रहरीको घेरा तोडेर उनीहरू अब भाइ बहिनीहरू चाहिँ अब संसद भवनतिर चाहिँ अगाडि बढ्दै बढ्दै जाने क्रममा संसद भवन अगाडि भनौँ अब त्यहाँ गोली चल्यो। गोली चल्यो, गोली चलेपछि त्यो 23 गते जुन गोली चल्यो, गोली चलेपछि चाहिँ धेरै भाइ बहिनीहरू हताहत भए। त्यहाँ चाहिँ 18-19जना चाहिँ भन्ने चाहिँ त्यो दिन सुनिन्छ। र अरू घाइते धेरै भए, घाइते धेरै भएर हस्पिटल गए, हस्पिटल लिएर गइयो, हठात भए। स्कुलबाट झोला भिरेर गएका विद्यार्थी भाइ बहिनीहरू हठात भए। उनीहरू विभिन्न शरीरका चाहिँ उसमा अङ्गमा चोट लाग्यो, उनीहरू अन the spot death पनि भए। र त्यो 23 गतेको त्यो घटना घटिसकेपछि जुन गोली चलेर चाहिँ सरकारबाट गोली चलेर चाहिँ उनीहरूको मृत्यु भयो। त्यसले चाहिँ के भयो भने जेनजी पुस्ताका भाइहरू लाई त अब एउटा एकदम दुःखद उनीहरूलाई चाहिँ हुने स्वाभाविक थियो र उनीहरूलाई एकदम तडपाइराखेको थियो होइन। र त्यसमा पनि अब जेनजी पुस्ता बाहेकका अरू पुस्ता जेनवाई जेन यक्ससित सम्बन्धित हुन्छ नि त। त्यो बालबच्चाको त चाहिँ उनीहरूका बाबुआमासित सबैसित सम्पर्क, दाजुभाइ दिदीबहिनीसित सबैसित हजुरबासित सम्बन्धित हुन्छ होइन। अनि त्यसपछि त्यो सम्बन्धित भएको हुनाले सबै चाहिँ अब त्यो जेनेरेसन विभिन्न चाहिँ जेनेरेसनहरूलाई त्यसले चाहिँ आतङ्कित पार्यो। त्यो जेनेरेसनहरू एकदम रुष्ट भए होइन। जेनेरेसनहरूमा एकदम ठुलो भनौँ दुःख चाहिँ प्रकट भयो। र 24 गते नेपाल सरकारले चाहिँ नेपाल सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो। 24 गते दिउँसो राजीनामा दिएपछि पनि यो जेनजी पुस्ता लगायत अरू पुस्ताहरू सहितको चाहिँ जुन आन्दोलन रोकिएन, नरोकिएपछि उनीहरूको चाहिँ आन्दोलन अगाडि बढ्दै बढ्दै गयो। अगाडि बढ्दै जाँदाखेरि देशका भनौँ सबै जिल्लामा यो आन्दोलन चर्कियो। अब त्यसमा हामीले देख्दाखेरि त्यसमा जेनजी मात्रै जेनेरेसन जेडका पुस्ताहरू मात्रै चाहिँ हामीले देखिएन। त्यहाँ सबै अब जेनेरेसन why, generation x समेत चाहिँ त्यहाँ त्यो 24 गतेको आन्दोलनमा त्यहाँ भएको चाहिँ हामीले भिडियोहरूबाट सामाजिक सञ्जालबाट देखियो। र 24 गते भीषण देशभरि चाहिँ तपाईँको ठुलो आन्दोलन भयो। अब आन्दोलन हुँदाखेरि तपाईँको सिंहदरबारदेखि लिएर अब सर्वोच्च अदालत, संसद भवन, देखि लिएर अब जिल्ला प्रशासन, अब मालपोत, नापी, साराका सारा प्रहरी कार्यालय, प्रहरी चौकीसम्म, प्रहरीका साना साना चाहिँ अफिससम्म के भए, सबै चाहिँ तोडफोड भए, आगलागी भयो र चाहिँ जताततै आगो दन्क्यो। सिंहदरबारमा पुरै चाहिँ आगो दन्क्यो, सर्वोच्च अदालतमा आगो दन्क्यो, संसद भवनमा आगो दन्क्यो, जिल्ला प्रशासन कार्यालयहरूमा आगो दन्क्यो, मालपोत कार्यालयहरूमा आगो दन्क्यो, साराका सारा ठुल्ठुला चाहिँ व्यापारिक भवनहरूमा, डिपार्टमेन्टल स्टोरहरूमा आगो दन्क्यो र देशमा एउटा चाहिँ पुरै चाहिँ ठुलो अशान्ति भयो। अब उक्त आन्दोलनको चाहिँ जुन चरम चुली भन्छ, चरम चुलीमै पुग्यो। अब जेनजी आन्दोलन है, जेनजी प्रोटेस्ट भनिन्छ। जेनजी प्रोटेस्टले चाहिँ तपाईँको 24 गते भयङ्कर ठुलो चाहिँ आँधीबेरी आयो। देश त अब यति ठुलो घायल भयो, यति ठुलो घायल भयो, त्यो अब त्यो मूल्याङ्कन गरी साध्यै छैन, अब त्यो मूल्याङ्कनै हुन सक्दैन। मैले के भन्न खोजेको भने जेनेरेसन जेनजीबाट चाहिँ एकदम शान्तिपूर्ण वातावरणमा सुरु भएको त्यो आन्दोलन पछि एकदम हिंसात्मक रूपमा अगाडि बढ्दै गयो। देश पुरै चाहिँ तपाईँको जलेर चाहिँ खरानी बन्यो। यो कसरी शान्तिपूर्ण आन्दोलन कसरी चाहिँ अब त्यस्तो चाहिँ देशै खरानी हुने अवस्थामा पुग्यो भन्ने सन्दर्भमा अलिकति घोत्लिएर चाहिँ सोच्नुपर्ने बाध्यता छ। अब यसमा सरकार पनि राजीनामा दिएर चाहिँ आफ्नो सुरक्षित स्थानतर्फ लाग्यो। अब त्यो आन्दोलनको क्रममा हेर्दाखेरि हाम्रा नौजवान भाइबहिनीहरू जेनजी पुस्ताका त छँदै थिए र त्यहाँ चाहिँ अरू जेन यक्स, जेन वाई पुस्ताका चाहिँ भाइबहिनीहरू, दाजुभाइहरू पनि चाहिँ त्यहाँ भएको देखियो। अब भन्नुहोस्, अब यो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, होइन? अब विभिन्न प्रहरी कार्यालयहरू जले, जिल्ला प्रशासन कार्यालय लगायत साराका सारा अफिसहरू जले। अब त्यति बेला चाहिँ अब जुन आन्दोलनको चाहिँ चरम चुलीमा पुगेको बेलामा अब कसैले पनि यो रोक्न पर्छ, यस्तो गर्न हुन्न भन्ने कतैबाट पनि आएन। अब त्यहाँ जेन एक्सले पनि रोक्न, जेनजेडले नै रोक्न सकेन, अब कसैले रोक्न सक्ने अवस्था देखिएन। मलाई एउटा चाहिँ कुरो के लाग्यो भने यो हाम्रो शिक्षा प्रणाली नै गलत हो कि अब हामीले नै त्यो शिक्षा प्रणालीबाट भएका कुराहरू हामीले चाहिँ एक्सेप्ट गर्न नसकेका हो कि होइन। अब यो मलाई अलिकति चाहिँ खुल्दुली लागिरहेछ, यो किन यस्तो चाहिँ भयो होइन। एउटा हुन त त्यो गोली चल्नै नहुन्थ्यो होइन। अब हुन त सम्पत्ति सुरक्षाको लागि, अब संसद भवन सुरक्षाको लागि भनेर चाहिँ भनिन्छ। त्यो गोली चल्नु नै एउटा चाहिँ पहिलो कारण थियो 24 गतेको घटना घट्नुमा भनेर भनिन्छ। अब त्यसपछि नै आएका चाहिँ ती परिणामहरू होलान्। र पनि मैले के भन्न खोजेको भने अहिलेको नयाँ पुस्तालाई त्यहाँ त्यो आन्दोलनको उसमा हेर्दाखेरि ती भिडियोहरू चाहिँ क्लिप्सहरू सबै कुराहरू चाहिँ टिकटकमा, रिलमा अनि त्यसपछि यो फेसबुकमा आएका चाहिँ देख्दाखेरि त्यहाँ चाहिँ हाम्रा युवा पुस्ताहरू एकदम एग्रेसिभ भएर त्यहाँ तोडफोड गरेको चाहिँ देखियो होइन। अब आगलागी गरेको, पुरै चाहिँ पेट्रोलहरू लिएर गएको, अब चाहिँ सारा जलाएको, अनि त्यसपछि बन्चरा खुँडा खुकुरीले गाडीहरू तोडफोड गरेको, आगो लगाएको, सारा कुराहरू एकदम भाइबहिनीहरू चाहिँ एकदम एग्रेसिभ भएर गरेको चाहिँ देखियो। अब सिंहदरबार जल्यो। सिंहदरबार कस्तो हो भने त्यो चाहिँ हाम्रो पुस्तौँ पुस्तादेखिको चाहिँ यो त्यहाँ हाम्रो देशको सम्पत्ति, हाम्रा नक्सा, हाम्रो सन्धि सम्झौताका, विदेशसित गरेका सन्धि सम्झौताका कागजहरू हुने चाहिँ स्थल त्यही हो। अब यी सबै जले होइन, यी सबै जले। अब मेरो विचारमा तपाईँको यो जल्न जले, जलेर सकिए, खरानी भए होइन। अब यो रोएर नै आउँदैन, कराएर नै आउँदैन। मैले भन्न खोजेको के हो भने यो सम्पत्ति भाइ बहिनीहरूकै हो। हाम्रा जेनजी है, मेन त यो सम्पत्तिको मालिक भनेको अब जेनजी र अब आउने पुस्ताको हो। किनभने जेन वाइ र जेन एक्स त अब जेन वाइ, जेन जेड र अब त्यसपछिका पुस्ताहरूको नै सम्पत्ति हो यो। यो सम्पत्तिको माया तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूकै सम्पत्ति भएको हुनाले। अब यो भनौँ अब प्रधानमन्त्री केपी शर्मा ओली, अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा, पूर्व प्रधानमन्त्री अब पुष्पकमल दाहाल, अनि माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका जो जो प्रधानमन्त्रीहरू भए, अब उनीहरू त चाहिँ अब जीवनको भनौँ उत्तरार्धमा चाहिँ सबै पुगिसके। अब उनीहरूको लागि त उनीहरू अब कति नै वर्ष होइन, अब उमेर पनि चाहिँ अब अगाडि नै माथि नै पुगिसकेका छ होइन। अब यसको उपभोग गर्ने चाहिँ त तपाईँहरू हो होइन, तपाईँहरू नै हो, तपाईँहरूले उपभोग गर्ने हो, तपाईँहरूको सम्पत्ति हो होइन। तपाईँहरूले चाहिँ आफ्नो सम्पत्तिलाई माया गरेर राख्नुपर्छ होइन, माया गर्नुपर्छ। अब देशै तपाईँहरूको हो होइन। अब पुरानो जेनेरेसन त पुरानो भइहाल्यो नि, अब कति नै वर्ष चाहिँ बाँच्छ र होइन, 2-4 वर्ष, 5-7 वर्ष, 10-8 वर्ष होला म्याक्सिमम् भए होइन। त्यसो हुँदाखेरि यो तपाईँहरूको सम्पत्ति अब अहिले चाहिँ नष्ट भएर गयो होइन। अब यो कहाँ कसरी कहाँ के कमी कमजोरीबाट भयो, यसलाई चाहिँ जेनजी जेन वाइ समूहका चाहिँ हाम्रा भाइ बहिनीहरूले यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो तपाईँहरूको सम्पत्ति को चाहिँ यसमा चाहिँ घुसपैठ गरेर के अरे नष्ट गर्यो कि होइन, अब तपाईँहरूकै भाइ बहिनीहरूकै चाहिँ चाहना थियो कि होइन, अब त्यसमा उनीहरूले तपाईँहरूलाई उकासे कि होइन। अब त्यहाँ भिडमा त अब जस्ता पनि मान्छेहरू घुसपैठ गर्छन्, त्यो घुसपैठ गर्नेहरूले चाहिँ भाइ बहिनीहरूलाई कतै चाहिँ अब भनौँ त्यो जोसमा होस आउँदैन भने जस्तो भयो कि होइन। अब त्यसो हुँदाखेरि यत्रो देशमा चाहिँ तपाईँको अरबौँ खरबौँको सम्पत्ति नष्ट भएर अब हामी चाहिँ कतातिर धकेल्यौँ भने अब नयाँ नयाँ जेनेरेसनले उपभोग नयाँ नयाँ कुराहरू उपभोग गर्दै जाने क्रममा हाम्रा पुरा चाहिँ संरचनाहरू ध्वस्त भए। अब संरचना बनाउनको लागि हामीलाई चाहिँ 5-7 वर्षको चाहिँ बजेट चाहिन्छ। अब यो 5-7 वर्षको बजेट हामी चाहिँ त्यो विकास निर्माणमा खर्च गर्ने बजेट चाहिँ अब त्यहाँ लगाउनु पर्ने हुन्छ। हुन त अब यसबाट केही परिवर्तन आएको पनि देखिया छ होइन। अब नयाँ चाहिँ अन्तरिम सरकार गठन भएको पनि छ। अब अन्तरिम सरकारले चाहिँ राम्रो काम गर्ला भनेर पनि अपेक्षा गरिएको छ होइन। अब भोलि चुनाव होला, 6 महिनापछि चुनाव होला, चुनाव घोषणा पनि गरिएको छ। तर चाहिँ अब निर्माण त गर्नुपर्ने नै छ। जुन सरकार आए पनि निर्माण त गर्नै पर्यो, भवन त चाहियो, अफिस त बनाउन पर्यो। अब अरूभन्दा पनि समस्या के छ भने यी संरचनाहरू त बन्लान् होइन, 2-4 वर्षको बजेट प्रयोग गरेर बन्लान्। तर चाहिँ के हुन्छ भने मैले भाइ बहिनीहरूलाई के सम्झाउन चाहन्छु भने, तर चाहिँ के भने ती पुराना हाम्रा नेपालका सम्पत्तिहरू, व्यक्तिका सम्पत्तिहरू, व्यक्तिका चाहिँ भनौँ कागजपत्र, जुन सम्पत्तिका कागजात पत्रहरू विभिन्न चाहिँ कार्यालयहरूमा, मालपोत कार्यालयहरूमा भएका है, नापी कार्यालयहरूमा भएका ती त ती डढेर खरानी भए, ती त बनेर आउन्नन्, बनाएर नै बन्दैनन् होइन। त्यो त हाम्रो सबैको सम्पत्ति हो, सबै पुस्ताका भाइ बहिनीहरूको सम्पत्ति हो। अब जेनजी पुस्ताभन्दा अब पछाडि आएका चाहिँ भाइ बहिनीहरूको पनि, बाबु नानीहरूको पनि सम्पत्ति हो, हामी सबैको सम्पत्ति हो। अब तपाईँहरूले चाहिँ अब त्यति बेला त अब त्यो जेनजी भाइ बहिनीहरूलाई गोली लगाएपछि तपाईँहरूले त्यो पीडाले नै होला सायद होइन। अब त्यो त्यतातिर चाहिँ ध्यान दिन भ्याउनु भएन होला सायद। अब यो मान्छेले चाहिँ रिसमा वेद पढ्दैन भनेर भनिन्छ होइन। वेदमा के छ कसो राम्रा कुरा छन् नि वेदमा त, अब वेदमा वेद पढ्दैन मान्छेले, रिसमा केही पनि मतलब हुँदैन भनिन्छ होइन। त्यो हुनसक्छ, त्यो दुःख त्यो पीडाले गर्दाखेरि मान्छेलाई चाहिँ त्यो दायाँ बायाँ सोचिँदैन होइन। नसोचेको कारणले यस्ता घटनाहरू घटेका हुन सक्लान् होइन। संसारमा ठुल्ठुला तानाशाहहरू चाहिँ फाल्ने नै चाहिँ युवा नै हुन्। युवामा जस्तो शक्ति अरूमा हुँदैन होइन। युवा भनेको ठुलो शक्ति, शक्तिशाली चाहिँ एउटा जेनेरेसन हो होइन। अब युवाहरू मिले भने तपाईँको संसारका जस्ता तानाशाहहरू पनि चाहिँ ढलेका चाहिँ प्रमाणहरू छन् होइन। त्यसो हुँदाखेरि तपाईँहरूमा चाहिँ एकदम ठुलो शक्ति छ, त्यसलाई कसैले नकार्न सक्दैन। तर त्यो शक्तिलाई तपाईँ सही ठाउँमा तपाईँ लगाउनु भयो भने देश निर्माणमा, देश विकासमा, देशलाई अगाडि लाने सन्दर्भमा, सकारात्मक सोचमा, होइन, अब देशलाई माया गर्ने सोचमा, होइन, अब देशको सम्पत्ति, व्यक्तिको सम्पत्ति, व्यक्तिलाई माया दया स्नेह गर्ने सन्दर्भमा, होइन, देशलाई माया दया स्नेह गर्ने सन्दर्भमा, होइन, अब एउटा मोरल एजुकेसन भनौँ, मोरल एजुकेसन सम्बन्धी, मोरल भ्यालु सम्बन्धी कुराहरूमा तपाईँहरूको त्यो शक्तिलाई लैजानुपर्छ। अबका दिनहरूमा त्यो शक्तिलाई चाहिँ त्यसै खेर जान दिनु हुँदैन। र आगामी दिनमा अब अहिले त जे भयो भयो, अब त्यो फर्केर आउँदैन आउँदैन, त्यो आन्दोलनलाई चाहिँ त्यो फर्काएर पनि फर्कने कुरो होइन, होइन, पुरानै अवस्थामा लैजान्छु भनेर नि हुँदैन। र अबका दिनहरूमा चाहिँ तपाईँहरूलाई मैले मेरो एउटा सुझाव के छ भने हामी तपाईँहरूभन्दा अघिल्लो जेनेरेसन, पहिले पुरानो जेनेरेसन हो, यो अबको चाहिँ यो भौतिक सम्पत्ति, यो भौतिक लगायतका यी सम्पूर्ण देशका चाहिँ सम्पत्तिहरू तपाईँहरूकै हुन्, तपाईँहरूकै दासो हो, तपाईँहरूकै जिम्मा हो। यी सम्पत्तिहरू संरक्षण गर्नु तपाईँहरूकै कर्तव्य हो, होइन। यी तपाईँहरू पुस्ताका भाइ बहिनीहरू र अब आउने तपाईँहरूभन्दा अझ पछाडिका चाहिँ पुस्ताका चाहिँ के अरे भाइ बहिनीहरूको चाहिँ सम्पत्ति हो। न्यू जति चाहिँ अब आउँछन् नयाँ नयाँ जेनेरेसनहरू, उनीहरूको चाहिँ सम्पत्ति हो, हाम्रा पुर्खाले चाहिँ सञ्चित गरेर राखेका हुन् भनेर त उनीहरूले पनि देख्न पाउनु पर्यो। तपाईँहरूले पनि अब भोलि आएर तपाईँहरूका छोराछोरी नाति नातिनाले पनि तपाईँहरूले जोगाएर राखेको चाहिँ सम्पत्तिलाई उनीहरूले पनि देख्न पाउनु पर्यो, प्रयोग गर्न पाउनु पर्यो, होइन। अब देश त रहन पर्यो नि, होइन, देश रहन पर्यो। यो देश भनेको यो भूगोल माटो मात्रै होइन कि त्यहाँभित्रका चाहिँ चिजबिजहरू पनि चाहिँ देश हो, होइन। जनता नभए देश पनि हुँदैन, फेरि भूगोल मात्रै भएर नि हुँदैन। त्यसमा देश हुनको लागि चाहिँ जनता पनि हुनपर्छ, होइन। त्यसमा जनता बिनाको देश पनि हुँदैन र त्यो देशभित्र जनता पनि हुन्छन् र जनताले चाहिँ सिर्जना गरेका भौतिक चाहिँ सामग्रीहरू पनि हुन्छन्, होइन। त्यो देशभित्र चाहिँ सिमाना हुन्छ, होइन, सिमानाले चाहिँ घेरिएको हुन्छ कुनै पनि देश। त्यसो हुँदाखेरि त्यति बेलाका जुन घटनाहरू देख्दाखेरि, त्यो आक्रोश देख्दाखेरि अलिकति आक्रोश चाहिँ अलि धेरै नै भयो कि जस्तो लाग्छ मलाई। किनभने सबै सम्पत्ति त्यो सिंहदरबारका ती जलेका चाहिँ गाडीहरू भए, ती जलेका कागजहरू भए, ती के हुन्छ भन्नुहुन्छ भने अब यी सम्पत्तिहरू जले नि, जलेपछि चाहिँ अब यो सबै पुनर्निर्माण गर्दाखेरि के हुन्छ, हाम्रा नेपालमा भएका त्यो बाँकी रहेको डलरबाट सामान किन्न पर्यो। सामान किन्दाखेरि फेरि कसलाई फाइदा हुन्छ? विदेशीलाई नै फाइदा हुन्छ। हेर्नुहोस्, हामीले अलिअलि आर्जन गरेको डलर फेरि चाहिँ विदेशतिर जानुपर्ने हुन्छ र जान्छ नै, होइन। अब त्यो सबै चाहिँ हाम्रो पैसा जति चाहिँ सबै विदेशीलाई नै फाइदा हुन्छ, त्यस्तो हुन्छ पुनर्निर्माण। अब नष्ट भएका कागजात त बन्दै बन्दैन, होइन। अब त्यो पछि बनाएर हुनेवाला नै छैन, हेर्नुहोस् है। अब ती त नष्ट भएर गइसके, जलेर गए, खरानी भए, अब त्यो बनेर बन्दैनन्, होइन। भवन बन्लान्, सबै बन्लान्, फर्निचर आउलान्, है, कम्प्युटरहरू पनि आउलान्, सबै आउँछन्, होइन। तर चाहिँ ती जलेर गएका भवन आउँदैनन्, होइन। के कागजातहरू बन्दैनन्, ती कागजात अब पछि बनाएर चाहिँ ती सिर्जना गरेर हुने कुरा पनि होइनन्, होइन। ती सन्धि सम्झौता लगायत अब यी नेपालका चाहिँ जुन सम्पत्तिहरू, जग्गा जमिनका सम्पत्तिहरू, नापी नक्सा लगायतका यी सम्पत्तिहरू चाहिँ पुरै चाहिँ त्यो पुराना हुन्, ती पुर्खौलीदेखिका ती सम्पत्तिहरू चाहिँ नोक्सान भएर जानु राम्रो थिएन। भयो, दुर्घटना भयो, होइन। अब त्यो सरकारी पक्षबाट पनि चाहिँ संयमता नअपनाउँदाखेरि 23 गते चाहिँ गोली नचलेको भए, उनीहरूलाई चाहिँ अब भनौँ पानीका फोहोरा लगायतबाट चाहिँ विस्थापित गर्न सकेका भए, होइन, सरकारले चाहिँ ती सुरक्षाका रणनीतिहरू अपनाउन सकेका भए, होइन, अब यस्तो यस्तो घटना हुनसक्छ भनेर सरकारी पक्षबाट पनि सुरक्षाको चाहिँ आकलन गरेर चाहिँ सुरक्षा नीति अपनाउन सकेका भए पनि चाहिँ यस्तो रक्तपात हुन्थेन होला।
सरकारी चाहिँ धन सम्पत्ति चाहिँ नोक्सान हुने थिएन होला। तर यो विडम्बना अब भनौँ हाम्रो देश यसै त गरिब देश होइन, अब अलिअलि विकासोन्मुखतर्फ अगाडि बढिरहेको थियो होइन। बल्ल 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 10 वर्ष लगाएर संविधान बनाए, त्यो संविधान बनाउँदा पनि कति अरब रुपियाँ खर्च भयो होइन। अब त्यसरी चाहिँ बनाएर बल्ल बल्ल बामे सर्दै थियो। विकृतिहरू धेरै थिए, विकृतिहरू नभएका होइनन्, भइराखेका थिए। अब यो विकृतिहरूलाई पनि के हुन्छ भने यसलाई शान्तिपूर्ण वातावरणमै त्यसलाई मागहरू राखेर यी विकृतिहरू चाहिँ हटाउँदै अगाडि जान सकिन्छ। अब यो धन सम्पत्ति जोलाई तोडेर त्यसलाई जलाएर नष्ट गरेर त्यो पछि चाहिँ हामीलाई पछुताउनु बाहेक केही पनि चाहिँ हुँदैन। पछि पछुताउने चाहिँ गर्न हुँदैन। त्यो तपाईँहरूकै सम्पत्ति हो, भाइ बहिनीहरूको सम्पत्ति हो। त्यसलाई चाहिँ अब आगामी दिनमा हामीले चाहिँ जोगाएर, आफ्नो सम्पत्तिलाई जोगाएर आन्दोलन पनि गर्ने, सम्पत्ति पनि जोगाउने, माग पनि राख्नुपर्छ। आफ्ना चाहिँ मागहरू नराखेसम्म कुनै पनि सरकारले टेरेको चाहिँ देखिँदैन। त्यसो हुँदाखेरि माग राख्ने, शान्तिपूर्ण वातावरणमा राख्ने, सरकारी पक्षबाट पनि संयमता अपनाउने र चाहिँ माग राख्ने पक्षबाट पनि संयमता अपनाएर हामी अगाडि बढ्न सकेनौँ भने हाम्रो देशको भविष्य चाहिँ अलि अन्धकारमा जान्छ कि भन्ने चाहिँ हामी पुराना पुस्तालाई चाहिँ डर लागिरहेको छ। त्यसो हुँदाखेरि त्यो जुन सामाजिक सञ्जालमा आएका चाहिँ भिडियोका क्लिप्सहरू देख्दाखेरि हाम्रा भाइ बहिनीहरूमा किन त्यति कडा चाहिँ मनस्थिति लिएर चाहिँ ती संरचनाहरूमाथि चाहिँ भनौँ तोडफोड आगजनीहरू भए होइन। अचम्म लाग्यो क्या मलाई नै, एकछिन घोत्लिन मन लाग्यो। हाम्रा यी त अहिलेका चाहिँ नयाँ जेनेरेसन, यिनीहरूले त देशलाई विश्व पनि देखेका छन्, संसार देखेका छन्, संसारमा चाहिँ भएको चाहिँ भौतिक चाहिँ पूर्वाधारहरू देखेका छन् र यिनले त झन् संरक्षण गर्नुपर्ने भन्ने चाहिँ मलाई लागिरहेको बेलामा यिनले त अवश्य पनि आफ्ना चाहिँ भौतिक चाहिँ सम्पत्तिहरूलाई सुरक्षा गर्छन्, माया गर्छन् यी भाइ बहिनीहरूले भनेको अवस्थामा एक्कासी चाहिँ यस्तो हुँदाखेरि चाहिँ अब यो एउटा ठुलै चाहिँ भनौँ दुर्घटना भयो, देशमा क्षति भयो, लुटपाट भयो। अब जेनजी भाइहरूको चाहिँ अब त्यत्र त्यत्र चाहिँ पसलहरू चाहिँ डिपार्टमेन्टलहरू लुटपाट भए होइन। कतिपय जेनजी भाइहरूले पनि यो हाम्रो लुटपाट गर्ने चाहिँ हाम्रो उद्देश्य होइन, यो किन लुटेको, किन सामान चोरेर लगेको भनेर चाहिँ भनेका कुराहरू पनि आवाजहरू पनि सुने। त्यस्ता राम्रो पवित्र मन भएका चाहिँ त्यहाँ चाहिँ भाइ बहिनीहरू पनि रहेछन् होइन। सबै चाहिँ बेठिक भनेर भन्न नै मिल्दैन, राम्रा नराम्रा दुवै हुन्छन्। कुनै पनि चाहिँ आन्दोलनमा धमिलो पानीमा माछा मार्ने र कहिले चाहिँ यस्ता यस्ता कार्यक्रमहरू होलान् र यस्ता कार्यक्रममा चाहिँ घुसपेट भएर चाहिँ फाइदा लिउँला भन्ने चाहिँ वर्ग पनि एउटा हिँडिराखेको हुन्छ, सोचिराखेको हुन्छ। त्यसो हुँदाखेरि त्यसबाट हामी सजग रहनुपर्छ। अब आगामी दिनमा तपाईँहरूले चाहिँ हाम्रो जेनजी पुस्ताका, जेनवाई पुस्ताका भाइ बहिनीहरू लगायत जसले जे जस्ता कार्यक्रमहरू गरे पनि हाम्रो चाहिँ देशको सम्पत्तिलाई जोगाउनुपर्छ, माया गर्नुपर्छ। सम्पत्ति बिना देश चाहिँ बन्दैन। सम्पत्ति बनाउन सक्यौँ भने मात्रै चाहिँ हाम्रो देश बन्छ र देखिएका चाहिँ विसङ्गतिहरूलाई पनि चाहिँ हटाउने कर्तव्य पनि हाम्रै हुन्छ होइन। अब युवा पुस्ताले नबोले कसले बोल्ने होइन। अब उपभोग गर्ने पुस्ता बढी उपभोग गर्ने, राज्यबाट चाहिँ दिएका सरसुविधाहरू उपभोग गर्ने पुस्तै युवा पुस्ता हो होइन। युवा पुस्ताले चाहिँ आवाज नउठाएसम्म अरू कसले टेर्छ र होइन। स्वाभाविक हो, युवा पुस्ताले उठाउनु स्वाभाविक हो, राम्रो हो। तपाईँहरूले उठाउनु भएको छ होइन। बेला बेला चाहिँ सरकारलाई चाहिँ झकझकाउनु पनि पर्छ होइन। सरकारलाई चाहिँ झकझकाएर सरकारलाई आफ्नो रेलको लिखबाट चाहिँ ट्र्याक के अरे बाहिर जानबाट चाहिँ रोक्नुपर्छ, एकदम स्वाभाविक हो होइन। तर यसलाई संयमित वातावरणमा एकदम धैर्यपूर्वक सोच विचार गरेर त्यसबाट आउन सक्ने घटनाहरू के कस्ता घटनाहरू चाहिँ त्यसपछि जोडिन सक्छन् भन्ने कुराहरूलाई पनि आकलन गरेर, त्यो अनुमान गरेर होइन, एउटा चाहिँ फ्युचर को बारेमा पनि केही आकलन गरेर चाहिँ ती कार्यक्रमहरू अगाडि बढाउन सक्यौँ भने अब आगामी दिनमा हामीलाई चाहिँ यस्तो क्षति बेहोर्न पर्दैन। र तपाईँहरूको जोस जाँगर, तपाईँहरूको चाहिँ क्यापासिटी, तपाईँहरूको चाहिँ नलेजलाई एकदम यो देशले राम्रो तरिकाले युज गर्न पाओस् होइन। अब यो देश तपाईँहरूकै हातमा छ, तपाईँहरूकै भविष्य हो होइन। अब तपाईँहरूले नै भोग गर्ने हो यो देश को चाहिँ यी सम्पूर्ण चाहिँ सुविधाहरू तपाईँहरूले नै भोग्ने हो होइन, तपाईँहरूकै पुस्ताले भोग गर्ने हो। त्यसो हुँदा आफूले भोग्ने कुरालाई चाहिँ अब आफैले चाहिँ सुरक्षित गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने, खबरदारी गर्नुपर्ने, पहरेदार हुनुपर्ने हुन्छ होइन। अब यसलाई चाहिँ तोडफोड नष्ट गरेर यसलाई चाहिँ फाइदा हुँदैन। अब भनौँ ओल्ड जेनेरेसनलाई त मतलबै छैन। अब ओल्ड जेनेरेसन त अब तपाईँको कति नै चाहिँ यो भनौँ बाँचिन्छ र होइन। अब यो सबै छोडेर जाने हो होइन। ओल्ड जेनेरेसन चाहिँ त 10-8 वर्ष, 10, 15, 20 वर्ष नै बाँच्ने होइन। त्यसपछि त तपाईँहरूकै हो, तपाईँहरूले उपभोग गर्ने हो। सरकारमा तपाईँहरू नै आउने हो, शक्तिमा तपाईँहरू नै आउनुहुन्छ होइन। अब पुरानो मान्छे विस्थापित भएर मर्दै गयो भने त अनि युवा नै आउने हो नि त। त्यसो हुँदाखेरि युवा जेनेरेसन अब पुरा सकारात्मक सोचतिर अगाडि बढ्नुपर्छ, नकारात्मक सोचतिर अब अगाडि बढेर हुँदैन। एकदम हामी नकारात्मक सोचतिर लाग्यौँ, अब भनौँ एउटाका रिसले के अरे देशलाई चाहिँ असर पार्ने चाहिँ काम गऱ्यौँ होइन, सरकारका रिसले चाहिँ पुरै चाहिँ आफ्नो सम्पत्ति चाहिँ तोडफोड गऱ्यौँ, देशको सम्पत्ति चाहिँ तोडफोड गऱ्यौँ भने के कसलाई घाटा हुन्छ? हामीलाई नै घाटा हुन्छ होइन। अब सरकार त ढल्छ होइन, सरकार ढल्यो पनि होइन, ढल्यो, तर हाम्रो त क्षति त त्यो अपूरणीय क्षति त आजको भोलि बनाउन सक्ने अवस्थै छैन। वर्षौँ वर्ष लगाएर पनि त्यो बनाउन सक्ने अवस्था हुँदैन। त्यसो हुँदाखेरि अब यसलाई हुनै हुनै भइसक्यो, अब यसलाई करेक्सन गरेर हुँदैन। यसलाई अब भविष्यमा चाहिँ यस्ता दुर्घटनाहरू नदिनको लागि तपाईँहरू अब एउटा देशको खम्बा बनेर चाहिँ उभिनुपर्छ। देशलाई चाहिँ अब हाम्रो अस्तित्व जोगाउनको लागि चाहिँ अब युवा पुस्ताकै हात हुन्छ होइन। अब पुराना पुस्ताले नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्दै जाने त हो नि। त्यसो हुँदाखेरि नयाँ पुस्ताको तपाईँहरूको चाहिँ काँधमा ठुलो चाहिँ जिम्मेवारी छ। तपाईँहरू कतै बहकाउमा लाएर, तपाईँ कसैको चाहिँ लयमा लाएर, कसैले चाहिँ उमालेर तपाईँहरू चाहिँ युवा जनशक्ति चाहिँ कतै उम्लिन नै हुन्न, बहकाउमा नै लाग्नुहुन्न। आफ्नो विवेकले सोचेर गर्न हुने कुराहरू यी हुन्, गर्न नहुने कुराहरू यी हुन् भनेर चाहिँ अब एकदम नैतिक शिक्षा लाई पनि हासिल गर्दै नैतिक रूपमा नैतिक आफूलाई नीतिवान बनाउँदै सामाजिक मूल्य मान्यताहरूलाई पनि आत्मसात गर्दै तपाईँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। अबको भविष्य हामीले अन्धकार आफ्नै लागि अन्धकार बनाउनु हुँदैन। हामीले हाम्रो भविष्यलाई चाहिँ एकदम उज्यालो बनाउनको लागि अब तपाईँहरू चाहिँ तपाईँ हामी नै भनौँ, सबै पुस्ताका चाहिँ मानिसहरू चाहिँ एकजुट भएर देश विकासमा चाहिँ लाग्न सक्यौँ भने हाम्रो त्यो बल, हाम्रो उत्साह देश विकास, देश निर्माणमा चाहिँ लाउन सक्यौँ भने अवश्य पनि भोलिका दिनमा हामीले हाम्रा यस्ता दुर्घटनाहरूलाई चाहिँ पछाडि पनि बिर्सँदै चाहिँ गएर नयाँ संरचनामा हामी चाहिँ अगाडि बढ्नेछौँ। फेरि पनि हामी विश्व सामु चाहिँ होइन हाम्रो देश भनेर चाहिँ जुन प्रस्तुत हुन चाहिँ हामीलाई सहज हुनेछ होइन। अब जापान पनि त्यत्रो बम विस्फोटनबाट चाहिँ दुईवटा सहरहरू पुरै खरानी भएपछि पनि अहिले त्यस्तो चाहिँ पुरै पुनर्निर्माण भएर चाहिँ पहिलेको चाहिँ सबै सहरलाई चाहिँ जस्ताको तस्तै बनाएर अहिले नयाँ सहर बनाएको छ।
त्यस्तै अब हामीले पनि चाहिँ आगामी दिनमा हाम्रो देशलाई पुनर्स्थापना गरेर चाहिँ युवा पुस्ताको बल, युवा पुस्ताको जोस जाँगरलाई चाहिँ यसमा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरू कै चाहिँ काँधमा चाहिँ यो जिम्मेवारी छ। तपाईँहरूले एकदम आफ्नो कर्तव्य, आफ्नो चाहिँ अधिकारलाई चाहिँ महसुस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अबको चाहिँ पुस्ता भनौँ, अबको नयाँ पुस्ता र तपाईँहरूको पुस्ता र अघिल्लो पुस्ता, सबै पुस्ताले चाहिँ एकदम संयमतापूर्वक हामी लाग्नुपर्ने, देश बनाउनु पर्ने, देश निर्माण गर्नुपर्ने हुन्छ भन्दै मैले चाहिँ तपाईँहरूलाई यो एउटा सन्देशमूलक भिडियो बनाएर त्यो भनौँ त्यो अवस्थाको छोटो मूल्याङ्कन मैले गरेर यो भिडियो बनाएको छु। अवश्य पनि आगामी दिनमा तपाईँहरूलाई यस भिडियोले चाहिँ प्रेरणादायी बनाउनेछ र हाम्रो देश निर्माणमा तपाईँहरूलाई अगाडि बढ्न चाहिँ केही प्रेरणा मिल्नेछ र सकारात्मक रूपमा यहाँहरूको चाहिँ देशको लागि चाहिँ योगदान हुनेछ भन्ने शुभकामना दिँदै तपाईँहरूबाट यो भिडियो अन्त्य गर्दछु। धन्यवाद।